गुड मर्निङ है, गुड मर्निङ फ्रम मनाङ है, मनाङको खाङसार बजार। हामी चाहिँ काठमाडौँबाट खाङसार आयो होइन, वान डे राइड। आजदेखि सुरु भयो है ट्रेकिङ तिलिचोको लागि है त। यस्तो छ बिहानको मौसम, 7 बज्यो होइन। मेरो पछाडिपट्टि ठ्याक्क अन्नपूर्ण रेन्ज टल्किरहेछ, यस्तो है त। ल यो चाहिँ खाङसारको बजार है। ल ए यहाँ काम सुरु भइसक्यो। यस्तो छ है यहाँ खाङसार चाहिँ, होटेलै होटेल छ टन्नै। ल हाम्रो यो हिमालय फर्स्ट, अब हाम्रो ट्रेकिङ सुरु भयो तिलिचोको लागि। ल खाङसारबाट ठ्याक्कै भ्यू चाहिँ चेन्ज हुन्छ है, यस्तो छ है। अब यहाँबाट रियल मनाङ चाहिँ सुरु भयो। यहाँ त एउटा गेट पो रहेछ यार, आइरन गेट। घोडा खच्चडहरू जान्छन् भनेर होला सायद है। मान्छे चाहिँ यहाँबाट लुत्त छिर्न मिल्दो रहेछ। आज मजाले खुलेको छ है वेदर पनि। बिहानमा चाहिँ खुल्छ तर बेलुकातिर मात्रै हो, बादलले ढाक्ने त। ल बाटो चाहिँ यस्तो छ है त, साना साना रुखहरू चाहिँ छन् अझै पनि होइन। अलि माथितिर चाहिँ बल्ल मात्रै यस्तो छ यो ठाउँ। ल गाइज यो चाहिँ मर्स्याङ्दी नदी है, यस्तो छ पुरै पिरामिड आकारको है। यो हिउँले खाएर बनेको कि यस्तो चाहिँ। बिहानमा यस्तो मौसम खुलिरहेछ कि भ्यू चाहिँ यस्तो छ है। हामी on the way to base camp छौँ। ल ढुङ्गा चढाउने ठाउँ यो है। यस्तो जस हिमालतिर चाहिँ गुम्बा साइड, गुम्बा टाइपको हुन्छ कि यो चाहिँ। ल यस्तो छ यहाँ खोला है। अहिले चाहिँ सुके रहन्छ नि त, आइरहेको रहेछ पानी चाहिँ सानो सानो। यस्तो क्या पुरै डर लाग्ने क्या माथि माथिसम्म। ल मर्स्याङ्दीको बहाव माथि सुनिरहेको यहाँ है, यस्तो छ है त। ए ल location map of Sirikharka area अरे है। श्रीखर्काको चाहिँ यहाँ म्याप राखिदिएको रहेछ। यस्तो छ है त यहाँको भ्यू चाहिँ। ल ऊ त्यहाँ माथि त बान्नो लाए जस्तो रहेछ है रक चाहिँ। ल त्यो भित्ताको चाहिँ श्रीखर्का है। ल मर्स्याङ्दी नदीको छेउमा है रक कस्तो देखिन्छ। हिमाली छखरा, श्रीखर्का 40-70। ल हामी फाइनली श्रीखर्कामा आइयो है। होटेलहरूको छ यहाँ धेरै होइन, लन्च डिनर स्टे। त्यो बाटो भएर आउनुपर्छ यहाँ stay. Wow, amazing view. Annapurna first हो है यो चाहिँ, त्यो चाहिँ है गाइस। चारैतिर हिमालले छेके जस्तो देखिन्छ यहाँ। यस गाइस उकालो भर्खरै श्रीखर्कामा भात खाएर आयो है। अनि ठ्याक्क घाम पनि परेको, बाटो फेरि ठ्याक्कै उकालो परेको, हिँड्न सकिएन गर्मीले। ल गाइस मार्दी हिमाल हो कि के हो त्यो चाहिँ पत्ता लगाउन सकिएन त। मार्दी हिमाल जस्तो लागिरहेछ है। यतातिर यहाँ यतातिर चाहिँ यति ठुलो पहिरो छ है। तलतिर चाहिँ सर्लक्कै मर्स्याङ्दी सुसाएको बाहेक केही सुन्ने छैन ल अहिलेसम्म। ल भेडा चराउने खर्का है यहाँ है, भेडा अब घोडा सोडा है। ल यहाँदेखि यस्तो छ है भ्यू, ल टोटल्ली भ्यू चेन्ज भइसक्यो यतातिरबाट। ल यस्तो छ। ल हेर्दाखेरि चारैतिरबाट है हिउँले यो हिमालले घेरे जस्तो देखिन्छ, तर यो मर्स्याङ्दीको खोजै खोज चाहिँ आउने हो है। यो बाटो चाहिँ यस्तो छ। ल यहाँ हेर्नु न, हामीलाई त फर्स्ट टाइम देखेको, दामी लाग्ने नि अब यो बाटो त, के कुरा गर्नु अब यसको त। ल कस्तो डराउन दियो यार खच्चडहरूले यार। ल खोज कस्तो छ त यार, पानीको खोज। ल गाइस फाइनली हामी टोलमा आइयो है। जय भोलेनाथ, जय भोलेनाथ। ल पानीको फ्लो कस्तो छ है त। बहुत खतरिया छ अरे बाटो, कोही कोही ठाउँमा मात्रै बाटो यस्तो छ है। गाइस मनास्लु हिमाल है, हामीले ठ्याक्कै यो टार्गेट गरेको पोइन्टतिर चाहिँ काठमाडौँबाट आउने, काठमाडौँ भन्नाले मनाङबाट आउने बाटो हो त्यो चाहिँ है। ल हाम्रो आँखा अगाडिको हिमाल यो चाहिँ है, यो सबै अन्नपूर्ण सर्किट हो है, अन्नपूर्ण रेन्ज। ल सबभन्दा मनाङ तिलिचो आउने बाटोमा एकदम गाह्रो पोइन्ट भनेको चाहिँ त्यो हो है। अब हामी लगभग 25-30 आधी घन्टाभित्रमा चाहिँ हामी त्यहाँ पुग्छौँ। आजको हाम्रो डेस्टिनेसन भनेको चाहिँ बेस पोइन्ट मात्रै है। गाइस हामी चाहिँ अगाडिपट्टि है, त्यो चाहिँ ल्यान्डस्लाइड एरिया हो है। बाटो चाहिँ यस्तो छ, अगाडिको भ्यू यस्तो, पछाडिको भ्यू यस्तो, पुरै अन्नपूर्ण सर्किट हो नि त यतातिरको है। दामी छ दामी। अब हामी रक गार्डनतिर जाँदैछौँ है। यस्तो छ है। ल तिलिचो लेक ट्रेल ट्रेकिङ आउनु पर्यो भनेपछि है सबभन्दा जोखिम यात्रा भनेको यहाँ रहेछ है। यो रक गार्डन ढुङ्गा अड्केर बसे जस्तो देखिन्छ है। अब टक्क यहाँबाट सट्ट क्रस गर्नुपर्छ। ल ल्यान्डस्लाइड एरिया है, यहाँ यस्तो छ बाटो त्यस्तो। यो चाहिँ सब रक गार्डन बाटो चाहिँ यही हो है, हल्का लर्किन्छ, यसो बिच पुऱ्याएर हिँड्नुपर्छ। बहुत डेन्जर छ अरे ल्यान्डस्लाइड एरिया। यस्तो छ, पुरै गार्डन छ, रक गार्डन। ल सबसे खतरा एरिया हो यो चाहिँ है। जो कोही यो एरियामा हिँड्न नामुमकिन मात्रै होइन, असम्भव पनि छ क्या। यस्तो छ ल, टुइक टुइक। ल यहाँ यस्तो छ है, बहुत डेन्जर छ रे। ल सबसे खतरा एरिया चाहिँ यो है। यहाँ हामी चाहिँ अगाडि लागियो। ल अर्को ट्रेल फेरि यहाँ यस्तो छ कडाइ।
फेलिङ एरिया अरे है यो चाहिँ। फेरि उतापट्टि ल्यान्डस्लाइड, यो चाहिँ रक फेलिङ। गाइज, हामी फाइनली तिलिचोको बेस क्याम्प है। बाटो यस्तो छ, त्यो अगाडिको चाहिँ तिलिचो बेस क्याम्प है, यस्तो छ है। ल, तिलिचो बेस क्याम्प है यो चाहिँ।